दर्शकबिन, अत्यन्तै दुःखद खबर इलामको जहाँ माइखोला नजिक हामी आइपुगेको छौँ। यहाँ नजिक चाहिँ तिनवटा हाइड्रो पावर बगाउनसँगै यति ठुलो माइखोला उर्लेर यता र यता आइसकेपछि यो ड्याममै बस्ती बगाएको छ। यहाँ हाइड्रो पावरको यो पाइप गएर ठुलो यो पनि देखिरहेछ, यो घरहरू लडिरहेछ। यहाँ यस्तो देखिएको छ कि यो माइखोला नजिक अहिले हामी इलामको सदरमुकाम जाने बाटो पनि ठप्प भएको छ। यहाँ नजिक मान्छे हिँड्न पनि गाह्रो छ। यता सबै यो कटिङै कटिङ हानेको छ। यो माइखोला पुरै बगिरहेको छ यतिखेर। यो सबै यहाँ बस्ती बगायो, यो तलतिर अझै बस्ती बगायो। बस्तीमा कति घर चाहिँ बगायो, कति बेपत्ता भए, कति मरे भन्ने कुरा एकिङ यहाँ अझै पनि थाहा हुन सकेको छैन।
ल अहिले चाहिँ हामी यो इलामको एकदमै क्षति भएको ठाउँमा आइपुगेको छौँ र यो आमामा यो धान हो कि के हो यो?
धान त रहेछ त खेतभरि धान उमारिएर
राम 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 राम, यहाँ हेर्नु त है धान त ए पाक्ने बेलामा के गर्नु आकाशको फल।
यो दुःखदको घडीमा अलिकति गीत गाउन पनि
यी हेर्नु नि, यी धान त यहाँ हेर्नु न, यी धान, यी धान त यी
हैन। यो यसरी धान पाक्ने बेलामा खाने बेलामा यस्तो भएको छ।
गयो गयो धान।
अनि
अब के गर्नु, यो त अब काम लागेन है, गयो नि, गयो गयो धान गयो, यो काम छैन।
सानो विडम्बना बाढी र पहिरोले गर्दाखेरि इलामको यो 10 नम्बर।
यो एउटा चाहिँ खै तपाईँकोमा यसरी लगाइराख्नु न,
यो चाहिँ नि तपाईँको यहाँनिर नि
हजुर,
झर्छ है।
यहाँनिर चिल्ड्रेन पार्क थियो क्या।
हजुर
ए यहाँ हजुर सर,
यो ठ्याक्कै यो वृद्ध आश्रमको यो यता मुनतिरपट्टि
अँ
हजुर हजुर,
यहाँबाट मजाको एउटा चिल्ड्रेन पार्क बनाएको थियो।
अँ
यहाँ अलिअलि बाँचेको होला, एक दुईवटा के के भर्नावशेषहरू हुनुपर्ने।
ए अँ
ए
त्यहाँनिर फलफुलहरू सबै रोपेको पनि थियो, आँपहरू के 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 होइन, राम्रो बनिएको थियो।
हजुर हजुर हजुर,
यहाँदेखि खोला त नि पर कहाँ छ त हो अनि?
ए कहाँ हो कहाँ नि यो त त्यो बाटो भनेको त्यो जुन बाटो थियो नि
धेरै माथि निक्लेछ क्या।
अँ
त्यो बाटोबाट पनि 50 मिटर भनेपछि 5 त्या 15, 100 5 त्या 15, 15 15 त्यहाँ 45 फुटभन्दा यता ओह्र आएको। आफै विचार गर्नु, त्यहाँभन्दा यता।
आमामामामा, हेर्नुहोस् त,
अनि त्यहाँ यो हाम्रो इन्टेकमा लगेको यो पावर हाउसमा लगेको छ नि,
खान लागेको बाली
अँ
हो त्यसले
यसरी चाहिँ यहाँ
यो पावर हाउसमा यो अहिले पावर हाउसले दिँदैछ
बाढीले लगेर ड्याममा डुम्मसँगले
र उयो होइन यो ध्वस्त भइगयो नि तपाईँको
ध्वस्त भयो है।
बाढी पार्दा कस्तो भयो त यो?
तारहरू सबै पोलहरू सबै लडाइदियो नि, यसले पनि दिइरहेको छ त ब्याकअपहरू त सबै।
पहिला यसले पनि दिन्थ्यो होइन? ए ब्याकअपहरू थियो होइन त?
ए यो हाइड्रो पावर हो?
हो
ए त्यो अघि ल्याएको पाइपबाट चाहिँ यहाँ हाइड्रो पावर
हो
दोलखामै पो होला त्यसो त,
पनि यहाँ छ।
है, अहिले हाइड्रो पनि गयो यो।
यो दोलखामै साम्बी अनि साम्बीकै अर्को अप्पर साम्बी अनि 3-4वटा छ।
अँ अप्पर साम्बी,
त्यो अघि हामीले जुन सुट गरेको थियौँ नि हो त्यो सबै 3-4वटा डमाडोल।
हजुर हजुर,
फर्स्ट
हाइड्रो
ओहो, जम्मा तिनवटा हाइड्रो पावर होइन,
स्टार्टिङ त्यहाँदेखि भएको हो नि त। के को 3टा 4टा 5वटा होला यो,
यो छ पाँचवटा।
पाँचवटा?
7वटा त पुल हो, 7वटा पुल कामै नलाग्ने।
राम राम राम, सातैवटा पुल काम नलाग्ने,
7वटा पुल मध्येमा एउटा यो माइको मात्रै हो।
पाँचवटा हाइड्रो पावर पनि काम नलाग्ने, सातवटा पुल पनि काम नलाग्ने।
अब हाइड्रो पावरको त स्थिति नै हेर्नु नि यस्तो छ त।
ए
भित्र जान सकिँदैन होला।
सकिन्छ। अरे के छ कतै
फ्रीको
हामीलाई फ्रीमा लगिदिनु
यसो एकछिन यहाँ यहाँ क्यामेरा यहाँ यहाँ।
फ्रीको फ्रीको
यदि तपाईँ फ्रीमा
फ्रीमा।
फ्रीको ड्राइभ
चाहिँ बाइकमा स्कुटीमा काठमाडौँमा चाहिँ हिँड्न चाहनुहुन्छ भने उहाँलाई सम्झिनु पऱ्यो होइन त?
यसरी तपाईँको नम्बर दिइराख्नु नि मलाई।
मैले हेरेको थिएँ क्या, तपाईँको हेरेको थिएँ, दामी लागेको थियो मलाई, एकदम दामी लागेको थियो। फ्रीमा हो, फ्रीमा हो चाहिँ जाँदैन भयो।
अस्ति आइतबार
तपाईँको पनि मैले धेरै हेरेको छु, युट्युबदेखि लगेर सबै थोक हेर्छु होइन।
हजुर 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 हजुर।
तपाईँले रिपोर्टिङहरू यताउता गर्नुहुन्छ, राम्रो गर्नुभयो।
कति दिन भयो यहाँ बसेको?
यहाँ म दसैँदेखि यतै छु नि।
ए होइन, तपाईँको घरै त हो कि हो?
मेरो घर ऊ यहाँ सब स्टेसननेरि हो।
ए
केही त भएन नि घर?
घर त केही भएन, अलिअलि खेत चाहिँ खोलसाल लाग्यो।
उडायो।
ए ए ए
म आफै रात बाँड्दै हिँडिरहेको छु। अब पछि टालटुल
ए
हो हो, एकदम खुसी लाग्यो यार, तपाईँ यहीँको हुनुहुँदो रहेछ यार। तपाईँको नम्बर लिइराख्नु पऱ्यो, उहाँको नम्बर टिप्नु टिप्नु।
984722536।
यति यति
अनि आज गाडी आउने बाटो चाहिँ निकालियो यता।
अँ सेभ गर्नु त नाम, उहाँको नाम त थाहा भएन, थाहा छ मलाई चाहिँ यति चाहिँ थाहा छ, उहाँले पठाउ चाहिँ
थाहा छ मलाई, यति होइन नम्बर
984722536।
फ्रीमा फ्रीमा भनेर।
म सबै फ्रीमा गरिरहेको हुन्छु। यो अहिले बाटो पनि फ्रीमै बनायो, कसैबाट पैसा उठाएर यताउता होइन, आफै यो बाटो पनि अहिले
अँ है, आफै गरिराख्नु छ।
हजुर हजुर,
निकाल्यो जेसिबी लगाएर,
ए अँ,
ल
अनि आफै
जेसिबी खर्च चाहिँ तपाईँ चाहिँ मान्छे चाहिँ मान्नुपर्छ यतिको।
ल,
फ्री नै, सबै सबै फ्री हो।
सब फ्री, अहिले सबै फ्री छ। मान्छे नै फ्री हुनुहुन्छ नि त।
ए ठिक छ, ल धन्यवाद उहाँलाई,
माइखोलामा अहिले केही भइहाल्यो भनेदेखि पनि
एकदम ठिक छ, एकदम ठिक छ।
समाज सेवाको लागि धन्यवाद।
हाम्रो रमेश सरलाई भेट्यो भने सब फ्री।
हजुर हजुर, सब फ्री
सब फ्री।
र अहिले पीडितहरूलाई मात्रै है, तर
पीडितहरूलाई।
पीडितहरू जो घरमा कसैको परिवार बित्नु भएको छ भने 9842722536मा कल गर्नु होला। यही बाढी पीडितमा जुन 18 गते भएको घटनामा जो जो खस्नु भएको छ सम्पर्क गर्नु होला अहिले भनेको नम्बरमा।
हजुर
10-10 हजार रुपियाँ त्यो पनि फ्री।
हजुर
हजुर, बाढी पीडित जो जो हुनुहुन्छ 9842722536मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरू अब बाटो नभएर जहाँ राहत पुग्नुपर्ने ठाउँमा पुगेको छैन नि त, त्यो हिसाबले गर्दाखेरि मलाई सम्पर्क गर्नुहोला, म आउनेछु तपाईँहरू सामु।
हो हो हो।
जो जो बित्नु भएको छ, जो जो घरबारविहीन हुनुभएको छ, जो जो अभर पर्नु भएको छ अहिले यो समयमा भनेको सहयोग गर्ने मान्छे भनेको रमेश बुढाथोकीलाई सम्झिनु होला। हस्,
हस्, र काठमाडौँमा फ्रीमा पठाउ चढ्नुहुन्छ भने पनि रमेश बुढाथोकीलाई सम्झिनु होला, होइन त?
हो, सम्झिनु होला हो।
रमेश बुढाथोकी भनेर सम्झिनु होला। उहाँको त्यहाँ फेसबुकमा पनि छ, म्यासेज लेख्दा पनि हुन्छ। तपाईँलाई फ्रीमा हिँड्नु कता कता छ भने सम्झिँदा हुन्छ होइन?
यहाँ पनि अभर पर्नुभयो भने भन्दा हुन्छ, सम्झिँदा हुन्छ।
ल ल हुन्छ, ल तपाईँसँग भेट भयो खुसी लाग्यो।
समाजसेवाको लागि रमेश बुढाथोकी सरलाई धेरै धेरै धन्यवाद।
ल
है, म चाहिँ श्याम भुजेल।
ए हस्,
हुन्छ, ल सर है, हामी यसो एकछिन घुम्छौँ ल।
ए हुन्छ हुन्छ।
हस् हुन्छ
त्यता मुनि छिर्ने कताबाट बनाएको छ छैन?
मुनि छिर्ने छ,
ए ल
छ, ए
यताबाट बाटै बनाएर ल्याएको छ।
ए हस्,
ल हुन्छ। आमामामा यहाँ हेर्नु त, यहाँ है, ओ मागो हेर्नु न यहाँ, हेर्नु यहाँ, यहाँ
अब हामी मुनि होइन, यो बाँस मुनिबाट छिर्छौँ। होइन, बाँस मुनिबाट छिर्छौँ हामी यहाँ यसरी।
हैट आमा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  हैट, लु हेर्नु त, हाइड्रो सब स्टेसन हेर्नु त।
यहाँ हेर्नुहोस्, यो चाहिँ सब स्ट्यान्ड हो होइन त सर? सब स्ट्यान्डको हालत यहाँ हेर्नुहोस्, बाढी माथिबाट नआएको भए यो
अनि ए होइन, सब स्टेसन होइन, यो त हाइड्रो, हाइड्रो, हे भगवान्, हाइड्रो पावर त हेर्नु त।
ए हाइड्रो
अनि खै यहाँ ल्याउनु त, यो यहाँ हेर्नुहोस्, हाइड्रो पावरको अवस्था यस्तो छ,
पावरको अवस्था यो छ, ठुट्टै ठुट्टा। यो के हो? राम्रो राम्रो यहाँ कति हो यो ऊ क्या
हाइड्रो पावरको अवस्था होइन।
यो
राम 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 राम, यो अब यो कति, यो त अनि करोडौँको चाहिँ क्षति भएन त।
दाउरा
राम राम राम। हिमाल, यो हिमाल Dolakha hydro power रहेछ होइन, यहाँ लेखेको छ त, Himal Dolakha company limited hydro power चाहिँ पूर्ण रूपमा
करोडौँ करोडौँको Himal Dolakha hydro power company limited यहाँ रहेछ होइन?
राजद्वारी 3 नपा 10 राजद्वारी।
क्षति भएको छ है। र यो इलाम नगरपालिका वार्ड नम्बर 10 राजद्वाली होइन त, यो ठाउँमा हेर्नुहोस्, आमामामामामा, अनि तारहरू त केही पनि छैन त यहाँ त, हेर्नु माथि माथिको टुप्पा टुप्पा रहेको छ, बाँकी केही पनि छैन
तिनपा 10 राजद्वाली हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था चाहिँ यस्तो छ।
अब उता अगाडिबाट
है।
ओहो,
अनि त्यहाँ माथि पनि जानुपर्छ कि के रात पर्ने।
ओके।
ल ओके, यो चाहिँ ठ्याक्कै इलामदेखि यता दानाबारी हुँदै झापा जाने बाटो हो। र यहाँनिर चाहिँ हामी यताबाट आउन सक्ने अवस्था थिएन, यता माथिबाट आयौँ, त्यहाँ माथिको भागहरू पनि सबै बगाएको छ। अब यता पर यहाँ परसम्म जान सकिन्छ, यहाँदेखि उता छैन, खोलै छ। अब साँचो भन्नुपर्दा यहाँसम्म जाउँ न, म तपाईँहरूमाझ देखाउन चाहन्छु। पहिलाको पुरानो बाटो, म पनि यो धेरैचोटि हिँडेको छु यो बाटो। अब यहाँनिर हामी हिँड्दाखेरि ठ्याक्कै अघि उहाँले भन्नुभयो, अघि मैले ठम्याउन मलाई अलिक गाह्रो भयो, तर वास्तवमा बाटो यहाँ थियो। अब यो खोला त निकै पर कहाँ थियो, अहिले यहाँ आइपुगेको छ खोला। यहाँसम्म आइपुग्नु भनेको त नि चान्चुने कुरो होइन। अब बाटो पहिला यता थियो है, अब यता थियो। यो मन्दिर चाहिँ जोगिएछ अलिकति, यहाँनिर मन्दिर जोगिएछ होइन।
मन्दिर चाहिँ जोगिएछ अलिकति।
र हेर्नुहोस् बाटो यहाँ थिएछ क्या। अब यो जान्छ है, यो जान्छ है सर, छेउमा नजानु ल। ओके, बाटो पहिला यहाँदेखि यस्तो घुमेर यसो आउँथ्यो, यो खोला त पर भित्तामा थियो। अब यहाँ आइपुग्छ भन्ने कसले सोचेको थियो, कल्पना पनि गरेको थिएन। र यो बाटो म धेरैचोटि हिँडेर इलाम बजारदेखि यो सर्टकट बाटो पर्छ, दानाबारी हुँदै यता झापा जाने बाटो हो। र यता निकै बस्तीहरू थियो। यहाँ मन्दिर मलाई थाहा थियो, यो बाटोदेखि यतापट्टि मन्दिर छ भन्ने कुरो थाहा थियो। मन्दिर जोगिएको छ, यो मन्दिर कुन कसरी जोगियो मलाई थाहा छैन यो चाहिँ होइन।
श्री शान्तेश्वर महादेव रहेछन्।
त्यस्तै दैविक शक्ति हो कि बा के हो होइन, नत्र यति माथिसम्मको सम्पूर्ण कुराहरू घरहरू बगाउँदाखेरि यति यो खोला छेउमाको मन्दिर चाहिँ कसरी बगाएन होला होइन। अब फाइनल ठ्याक्कै यो मलाई चाहिँ यो ठाउँको उयो याद आयो, हिँडेको म्याप आयो पनि।
म्याप आयो,
अब यहाँ यसरी हिँड्दै गर्दाखेरि यता तल यो छ नि, यो अब अहिले जति पनि ठुल्ठुलो ढुङ्गाहरू निस्केको छ नि यहाँनिर, यो ठुल्ठुलो ढुङ्गाहरूमा पहिला यहाँ बस्ती नै थियो, बाटो यताबाट घुमेर जानु पर्थ्यो। यहाँ क्यारम बोर्ड खेल्ने यसो पसल ससल राखेका थिए होइन। अब हो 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 यसो थियो, यताबाट निस्किन्छ, उ त्यो हो बाटो, यता यसो होइन, यसो निस्केर उ त्यहाँबाट निस्किन्थ्यो बाटो होइन है।
यसो थियो बाटो, यसो थियो, यसो थियो, यसो यसो घुमेर निक्ल्यो। अब यता जाउँ न हामी अहिले।
अब यो खोला यहाँसम्म थिएन पहिला। अब यो यत्रो ठुलो ढुङ्गा आमामामामामामा घरभन्दा ठुल्ठुलो ढुङ्गाहरू चाहिँ बगाएर लिएर आएको छ यहाँनिर, कि बा यहीँको थियो कि
होइन बगाएको
ए यहीँ ऊ निकालेको होला,
निकालेको होला होइन, निस्केको ढुङ्गा हो यो।
निक्लेको
हेर्नुहोस् आमामामामामामा के भयो यो। यता यो खोला त पर थियो, यहाँसम्म आइपुगेको छ अहिले है।
वारपार समुद्रै बनाइहालेछ नि।
आमामामा पहिला हेर्नुहोस्, अब यो पर निस्किने बाटो कहाँ छ अरे, कहाँबाट पो निस्किन्छ बाटो त?
बाटो त अब यहाँदेखि यसो हिँड्दै हिँड्दै जाने कि उता नजाने कि यहाँदेखि यहाँ यसो गइने, यता गएर यता यसो हानिदिनु, तपाईँ त्यहाँबाट बोल्नु होइन, भइगयो, त्यहाँबाट निक्ल्यो।
होइन हजुर।
अनि हामी अब पीडित भएकोमा जाउँ।
र यहाँनिर यहाँको दृश्य हेर्नु होला, यो ठाउँको दृश्य देख्दाखेरि मलाई अझै पनि त्यो, किन धेरैचोटि हिँडेको तर मलाई अझै पनि त्यो नक्सा याद आएको छैन क्या। हामी उयो बाँसको फेदतिरबाट यसो त्यो सब स्टेसन त्यहाँ भयो होइन, कि कहाँ पो सब स्टेसन त?
सब स्टेसन ऊ माथि हो होइन, यहाँबाट घुमेर जान्थ्यो।
त्यहाँ त्यहाँ यसो घुमेर यसो जान्थ्यो होइन?
उयो उको यो अहिले के अरे इन्टेक बनाएको छैन हो, त्यसको माथिबाट यसो छिर्थ्यौँ।
अँ अनि पहिला त यहाँ यसो क्यारम बोर्ड स्यारम बोर्ड खेल्ने यसो पसल पनि थियो जस्तो लाग्थ्यो यो ठाउँतिर।
यता भित्तापट्टि यहीँनिर भनौँ न, यहीँ छेउमा थियो।
यहाँतिर होइन, यहाँ घरहरू पनि थियो नि है? थियो, अब अहिले छैन।
र ऊ परको पनि हाइड्रो पावरै हो,
त्यो पनि अहिले खतम भयो,
ए त्यो पनि हाइड्रो पावर। अँ
त्यो पनि हाइड्रो पावरै हो।
त्यो पनि गयो।
ओहो त्यो पनि गयो
यो प्वाखोलाबाट आएको ऊ हो, हाइड्रो हो।
हाइड्रो यताको नि गयो
यो बाटो त्यहाँ जाने बाटो ऊ ध्वस्त,
यहाँ।
10 त।
ओहो
सबै ध्वस्त, ऊ बिजुलीको पोलहरूदेखि लिएर सबै।
ए हो हो हो।
जे होस् पहिला यहाँबाट हेर्दाखेरि त्यहाँ माथि माथि यसरी हेर्नु पर्थ्यो, अहिले यसरी तेर्सो हेर्नु पऱ्यो भनेपछि त आफै बुझ्नु पऱ्यो नि त।
अँ यो कति कति पुर्यो क्या यो ठाउँ है, धेरै पुर्यो नि त्यसो त नि, त्यो धेरै माथि थियो नि।
पुरियो, धेरै पुरियो। अब यहाँ मान्छे चाहिँ बेपत्ता भएको छैन, जे होस् मान्छे हताहत चाहिँ भएको छैन होइन, सबै सुरक्षितै भयो।
अँ यो ठाउँमा चाहिँ भयो, तर
गल्यो, म बोक्दिनँ।
किन भन्दाखेरि यहाँ हाइड्रोमा चाहिँ ड्युटी गर्ने जो मान्छे थियो नि, उसले थाहा पाइसकिसकेपछि लु बाढी आयो भनेर चाहिँ उसले सुरक्षित स्थानमा सबैलाई सारिदिएपछि चाहिँ ज्यान चाहिँ
अँ लग्यो, तर यहाँदेखि माथि माथिको ठाउँहरूमा चाहिँ धेरै मान्छे गयो होइन।
यो चाहिँ 38 जना,
टोटल इलामभरिमा चाहिँ 38 जना मान्छेको चाहिँ मृत्यु भयो होइन।
38 जना मृत्यु भयो।
अब हराउनेको चाहिँ एक्ज्याक्ट थाहा भएन होला।
त्यसमा हराउनेको पनि लिस्ट आएको छ।
ए हराउनेको नि लिस्ट आएको छ?
हराउनेको पछिल्लो समयको घाइते भनेको 8 जना होइन, बेपत्ता भनेको 1 जना, अनि मृतक भनेको जम्मा 37 जना, त्यसमा चाहिँ महिला 20 जना, पुरुष 17 जना
अँ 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 आमामा
ए
अहिलेको तथ्याङ्क अनुसार। अब बिचमा अब यो घाइते भएकोहरू मरेको भन्ने चाहिँ खबर आएको छैन होइन, उपचार भइरहेकै छ।
हराउनेको सङ्ख्या कहाँ कहाँ कस्तो छ थाहा छ।
कहाँ कहाँ कस्तो कस्तो अब अहिले यो बत्ती नभएको कारणले गर्दाखेरि यो कन्ट्याक्ट हुनु पनि नसकेको
हो हो
नसकेको हुनसक्छ।
हुनसक्छ।
हो हो हो
यसमा थपघट हुन्छ
खोजी कार्य भइरहेको छ,
भइरहेको छ।
भइरहेको छ अहिले, अब थप हुने सम्भावना छ।
घट त हुँदैन, थप हुने सम्भावना हुन्छ।
ज्यान पनि बचाउनु भयो भन्ने कुरा आयो हो।
ए ऊ रणबहादुर दाइजी हुनुहुन्थ्यो त्यो दिन चाहिँ,
ए तपाईँको चाहिँ को
ए
रणबहादुर दाई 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 हजुर दाई गर्ने भनौँ न।
दाइ नै हो तपाईँको? तपाईँ चाहिँ भाइ? ए र त उहाँले चाहिँ यहाँ टापुको चाहिँ अधिकांश मानिसहरूलाई बचाउने भनौँ न, उहाँले उर्दी दिए अनुसार चाहिँ माथि सारेर चाहिँ बाँचेको भन्ने कुराहरू आयो नि त हो।
हजुर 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 त्यस्तै सुनेको थिएँ मैले पनि। हजुर
ल यहाँ चाहिँ केही पनि रहिएन।
हजुर यहाँ त केही रहेन।
तपाईँ यो हाइड्रो पावरको स्टाफ सेक्रेटरी?
हजुर सेक्रेटरी। हजुर
ए यहाँभित्र डाङडुङ पस्यो,
यहाँ अहिले भित्र हामी गएर हेर्न सक्छौँ? तपाईँसँग गएर?
नजाउँ होला हौ, डर लाग्छ, दबदबै छ।
दपदप छ त यो हो?
जाने अवस्था छैन।
छैन है।
हजुर हेर्नु न कति
अलिक टाढा टाढा उताबाट गेटबाट टाढा टाढाबाट हेर्न सकिन्छ
न त्यहाँदेखि तल्लोपट्टि छैन, ठाउँै छैन
उता उता बाहिर उताबाट पनि ठाउँै छैन, त्यस्तै छ।
अब यो चल्ने स्थिति कस्तो के छ अब यसको?
हो?
कस्तो
यो अब चल्नु त चल्ला, अब टाइम लाग्छ है अलिक।
भित्रको क्षति मिसिनहरू त सबै बिगार्यो, भवन मात्रै
सबै पुरिसक्यो माथि त।
सबै पुऱ्यो है।
बिग्रेन,
हजुर भवनको बाहिर यो सिसाहरूको हजुर
ओ
सिसाहरू फुट्यो, तर जे होस्
फुट्यो।
माथि माथि
संरचनामा चाहिँ केही असर पुऱ्याएन।
हजुर संरचना चाहिँ पुर्याएन, माथि उताको त्यो स्विच साइडहरूको त्यो सबै स्थितिको होइन।
उताको त्योहरू त सबै सकिहाल्यो।
यो संरचनाभन्दा बेसी ठुलो चाहिँ तलतिर उ थियो होला, मेसिनहरू थियो, मेसिनै डाङडुङ, यो त
मेसिन
मेसिन।
त्यहाँ त डुबिन्छ।
यहाँ त कम्ती यत्रो पानी ल्याएर राख्ने ठाउँ यहाँ कहाँनिर मेसिन, मेन मेसिन यहीँ हो।
अँ हो।
हजुर
हाम्रो रमेशजीको घर यही रहेछ क्या, अहिले भर्खर बनाएको हो।
हजुर रमेश बुढाथोकी होइन, उहाँ यहाँ पनि बस्नुहुन्छ, बस्नु चाहिँ होइन घर चाहिँ।
अँ अँ।